सम्पूर्णमा नमस्कार। विशेष आज म एसआईआर सम्बन्ध लिएर जानकारी दिन गइरहेछु। एसआईआर स्पेसियल इन्टेन्सिभ रिभिजन, विशेष गहन पुनरीक्षण, यो कार्य भइसक्यो, सर्वविदितै भएको कुरा हो। र यहाँबाट अहिले देखा परेको जुन चाहिँ डिलिट छ अनि अन्डर एडजुडिकेसन भएर आएको छ या कतिको नाम नै नआएको अवस्था पनि हामीले देख्न पाएका छौँ। यो विषय लिएर धेरै भ्रम फैलिरहेको छ। पहिलो त एसआईआर भारत सरकारले गरेको होइन, यो चुनाव आयोगले गरेको हो। चुनाव आयोग भनेको छुट्टै निकाय हो अनि यसले चुनाव सम्बन्धी सम्पूर्ण कार्यहरू गर्ने गर्छ र अहिले मात्र एसआईआरको काम भएको पनि होइन, धेरै पहिलादेखि नै समय समयमा एसआईआरको काम हुँदै आएको हो। र किन आवश्यकता छ भन्दा कति भोटर्सहरू, कति नागरिकहरू बितेर गए, कति ठाउँ सरेर गए र कति नयाँ आए, तिनीहरूको सही जानकारी राख्नको निम्ति यसरी समय समयमा चुनाव आयोगले एसआईआरको काम गर्ने गर्छ। दोस्रो, यो कुनै लिङ्ग भेद, धर्म, जाति, सम्प्रदाय, पार्टी हेरेर गरिने कुरो पटक्कै होइन। यो सबैको निम्ति एक रूपमा गरिने प्रक्रिया हो। यसमा विभेदको कुरा भन्ने छैन। तेस्रो, यो अहिले जुन चाहिँ डिलिट एडजुडिकेसन अथवा विचाराधीन भएर भोटर लिस्टमा आएको छ, यो फाइनल भोटर लिस्ट भनेको होइन, यो संशोधनको प्रक्रियामा रहिरहेको छ, प्रोसेसमा रहिरहेको छ, केही समय लाग्ने मात्र हो। त्यसैले गर्दाखेरि जनता भ्रमित हुनुपर्ने अथवा डराउनु पर्ने अवस्था छैन। यो डिलिट एडजुडिकेसन भएर जुन चाहिँ भोटर लिस्टमा आएको छ, यसमा कतिपय सरकारी अफिसर्सहरूको पनि नाम छ, बिएलओहरूको पनि नाम छ, पञ्चायत सदस्यहरूको पनि नाम छ। त्यो हरेक पार्टीको, चाहे भारतीय जनता पार्टीको होस् चाहे अन्य पार्टीको होस्, कसैको पनि नाम आएको छ। कसले जसको नाम डिलिट एडजुडिकेसनमा आएको छ उनीहरूलाई भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले पूर्ण सहयोग पुर्याउनेछ अनि यसमा हामी पटक्कै राजनीतिकरण गर्ने छैनौँ। कुनै पनि राजनीतिक पार्टीको होस्, कुनै धर्म होस्, चाहे कुनै जाति होस्, चाहे कुनै सम्प्रदाय होस्, सम्पूर्णलाई नै हामी सहयोग पुर्याउनेछौँ। यसमा कुनै पार्टी, जात पात, भेदभाव केही नराखिकन हामीले पूर्ण सहयोग पुर्याउनेछौँ ताकि कसैको पनि नाम नछुटियोस्। यसर्थ भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले प्रत्येक मण्डलमा मण्डल अध्यक्षहरू, सचिवहरू, उहाँहरूलाई हामीले आदेश जारी गरिसकेका छौँ। उहाँहरूसित तपाईँहरूले सम्पर्क राख्नुहोस्, उहाँहरू तपाईँकोमा आउनेछन् र तपाईँहरूको के समस्या छ त्यो उहाँहरूले ल्याएर दार्जिलिङ जिल्लामा राख्नेछन्। त्यस पश्चात यो सम्पूर्ण समाधान हामी निकाल्नेछौँ। यसको निम्ति हामीले हेल्पलाइन नम्बर पनि जारी गरिसकेका छौँ र यसकारण म फेरि पनि भन्छु, कोही पनि यसमा डराउनु पर्ने अवस्था छैन, यो समाधान हुनेछ। नमस्कार।